नेप्सेले इएमए रिक्लेम गरेको छ, फेसमा बुलिस जस्तो देखिन्छ, तर म्याक्डीले अर्को स्टोरी बताइरहेको छ। अब मुख्य प्रश्न, यो रियल ब्रेकआउट हो कि पुलब्याक ट्र्याप? आजको एनालाइसिसमा हामी यही कुरा डिपमा बुझ्नेछौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आनन्द इन्साइट्समा। आज चैत 26 गते बिहिबार म नेप्से डेली एनालाइसिस लिएर आएको छु। आजको एनालाइसिस सुरु गरौँ सधैँ झै ट्रेन्ड एनालाइसिसबाट। चार्ट अनुसार नेप्सेले अहिले इएमए 9 र इएमए 21 माथि ट्रेड गरिरहेको छ र इएमए 48 तल सपोर्ट जस्तो देखिन्छ। यसले सर्ट टर्ममा बुलिस रिकभरी सङ्केत गर्छ, तर ध्यान दिनुपर्ने कुरा इएमएहरू धेरै वाइड स्प्रेड भएका छैनन्, त्यसैले यो अझै स्ट्रङ ट्रेन्ड भन्दा रिकभरी फेज जस्तो देखिन्छ। प्राइस एक्सन पनि हेरौँ। रिसेन्ट प्राइस एक्सन हेर्दा मार्केटले हायर लो बनाएर बाउन्स दिएको छ। प्राइसले 2800 जोन रिक्लेम गरेको छ, जुन पोजिटिभ सङ्केत हो, तर माथि 2850देखि 2900 जोनमा स्ट्रङ सप्लाई देखिन्छ। त्यसैले अहिलेको मुभ रेजिस्टेन्स नजिक पुगेको रिकभरी मुभ हो। आरएसआई अहिले एराउन्ड 55मा छ। यसको इन्टरप्रिटेसन मोमेन्टम पोजिटिभ छ, बायर्स एक्टिभ छन्, तर आरएसआई स्ट्रङ ट्रेन्डिङ जोन अर्थात् 60 प्लसमा पुगेको छैन, मोडरेट स्ट्रेन्थ मात्र देखिन्छ। म्याक्डी हेर्दा लाइन्सहरू माथि छन्, तर रिसेन्टली बेरिस क्रसओभर देखिएको छ। हिस्टोग्राम पनि डिक्लाइन हुँदैछ। यसको अर्थ मोमेन्टम घट्दैछ, बाइङ स्ट्रेन्थ विक हुँदैछ। एउटा महत्त्वपूर्ण कुरा, प्राइस माथि छ तर म्याक्डी विक छ, मोमेन्टम डाइभर्जेन्स जस्तो सङ्केत देखिएको छ। यसले के भन्छ, अपसाइड मुभ सस्टेन नहुन पनि सक्छ। भोल्युम हेर्दा अप मुभमा भोल्युम एग्रेसिभ छैन, स्ट्रङ ब्रेकआउट जस्तो पार्टिसिपेसन छैन। यसको मिनिङ बायर्स छन् तर कन्भिक्सन स्ट्रङ छैन। ओबिभी अपवर्ड छ तर सार्प राइज छैन। यो एउटा ग्रेजुअल एकुमुलेसन मात्र देखिन्छ। हामीले वाच गर्नुपर्ने की लेभल्सहरू पनि हेरौँ। सुरु गरौँ सपोर्ट जोन्सबाट। 2800 अहिले इमिडिएट सपोर्ट रहेको छ। 2760देखि 2770 जुन चाहिँ इएमए 48को जोन रहेको छ, यो दोस्रो सपोर्ट देखिएको छ। रेजिस्टेन्स जोन्सको कुरा गर्नु पर्दाखेरि 2850देखि 2900 अहिले स्ट्रङ सप्लाई जोन देखिएको छ। त्यसपछि 3000 मेजर रेजिस्टेन्स देखिएको छ। प्रोबेबल सिनेरियोजहरू पनि हेरौँ। फर्स्ट सिनेरियो बुलिस कन्टिन्युएसन। यदि 2850 स्ट्रङ भोल्युम सहित ब्रेक गर्यो भने 2900तिर मुभ एक्सटेन्ड हुन सक्छ। सेकेन्ड सिनेरियो रिजेक्सन, जसको चाहिँ अहिले हायर प्रोबेबिलिटी देखिएको छ। यदि करेन्ट जोनमा रिजेक्सन आयो भने प्राइस फेरि 2800 वा इएमए 48तिर पुल ब्याक हुन सक्छ। म्याक्डी विकनेसले यो सिनेरियो सपोर्ट गर्छ। स्ट्राटेजी इन्साइट्स हेरौँ। स्मार्ट ट्रेडर्सहरूको लागि ब्रेकआउटमा भोल्युम कन्फर्मेसन अनिवार्य। इएमए 21 होल्ड हुन्छ कि हुँदैन ध्यान दिनुहोस्। एभोइड गर्नुपर्ने कुरा विक मोमेन्टममा बाइङ, रेजिस्टेन्स नजिक एग्रेसिभ इन्ट्री। बेस्ट एप्रोच के हुन सक्छ भने प्राइस हेर्नुहोस् तर मोमेन्टम कन्फर्म नभएसम्म विश्वास नगर्नुहोस्। कन्क्लुजनमा भन्नुपर्दाखेरि समग्रमा नेप्सेले इएमए रिक्लेम गरेर सर्फेसमा बुलिस रिकभरी देखाएको छ, तर म्याक्डी विकनेस र लो भोल्युम पार्टिसिपेसनले यो मुभ प्रति शङ्का उठाउँछ। त्यसैले अहिलेको market bullish structure plus weak momentum देखिएको छ। अब नेक्स्ट डाइरेक्सन डिपेन्ड गर्छ, 2850देखि 2900 ब्रेक हुन्छ कि रिजेक्सन आउँछ र 2800 सपोर्ट होल्ड हुन्छ कि हुँदैन। त्यसैले अहिलेको फेजमा कन्फर्मेसन बिना ट्रस्ट नगर्नुहोस्। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।